आरपी प्रोडक्सन तपाईहरू जहाँ भए पनि हरेक भिडियो दिने हाम्रो प्रयास।
ढल्क्यो जोबन ढल्क्यो पैसा ढल्क्यो नभन्देऊ न, ढल्क्यो जोबन ढल्क्यो पैसा ढल्क्यो नभन्देऊ न, तपाईहरुको ठाउँमा यो मास्टर आउँदा पल्क्यो नभन्देऊ न। नमस्ते नमस्ते, मजा आएन अझै है। नमस्ते, आराम हुनुहुन्छ? अनि यो नुहागी पर्वमा बाख्रा कहाँबाट आयो फेरि? यहाँ कतिजना लभ गर्नुभएको छ? हात उठाउनु त प्लिज। लजाउनु पर्दैन, केही हुँदैन, हात उठाइदिनु। लभ गर्ने मान्छेले। केटाहरूले त उठाए उठाए, पछाडि कुप्रो बाले पनि लहरो छोडेर हात ठडाउनु भयो। ऊ बेलाको याद आयो होला। आराम हुनुहुन्छ? होइन, यहाँ कहाँबाट आउँछ हौ? बाख्रालाई पनि यहाँ इन्ट्री गरेको छ क्या हो? आराम हुनुहुन्छ पछाडि? होइन, मलाई देखेपछि बाख्रा कराइरहेको छु, मलाई बोको जस्तो देखेको छु क्या हो? आफूलाई त मास्टर भनेर निकै इज्जत गरिरहेको छु, फेरि पछाडि मजा छैन। आराम हुनुहुन्छ? हेलो दाइ, आराम हुनुहुन्छ? हात उठाएर। तँलाई बल्छी टाका, तँलाई बल्छी टाका, कहाँबाट बाख्रो करायो भने त यो बल्छी पो कराइरहेको छ भाइ।
हजुर।
होइन, तैँले मलाई बोको भन्छ नि क्या हो? अनि के गर्छ यसले? भाइ अहिले आयो मान्छे मलाई ठिक लाग्छ है। होइन, तैँले मलाई बोको भन्छ नि क्या हो? के गर्छ होइन, तैँले मलाई बोको भन्छ नि?
हो त्यही बोको हो कि होइन भनेर बाख्रा कराएर टेस्ट गरिरहेको। राजु मास्टर खाँटीको बोको रहेछ,
मास्टर जस्तो मान्छेलाई ती तिनजना छोरछोरी पाएर अपरेसन गरेर बसेका मान्छे नि कहीँ बोको हुन्छ? हुन्छ?
खसी रहेछ खसी। राजु मास्टर खसी।
मास्टरको कत्रो इज्जत हुन्छ गाउँमा, कति इज्जत हुन्छ मास्टरको। मास्टर जस्तो मान्छेलाई जे पाइदियो भन्छ तैँले, बङ्गेर झार्दिन्। बुढा अरे सुन्दाखेरि पनि त्यसै सुनेको।
बङ्गाल जति पहिले बाउले झार्निसक्यो, तिमी के झार्छौ त?
बाउले झारे कि दाँते किराले झार्यो त तँलाई थाहा होला नि। त किन म भन्दा आधी घन्टा अगाडि आएर बकबक गरिरहेको छु भाइ, यो किन बकबक गरिरहेको त?
नरिसा, तपाईँ रिसा है क्या? नरिसाउनु न।
हिजो बाटोमा आउँदा के के भयो के के भयो भने तैँले मलाई अलि उल्लाइरहेको छस् है। अरू कुरा सबै कुरा मनपर्छ मलाई, नरिसाउनु न भनेर यो हात हालेर चले मन पर्दैन
अच्छा, आउँदाखेरि सँगसँगै आउने, अहिले यहाँ आएर सानदिने मेरो मार्साब नरिसाउनु न।
भन्दैछु मैले, हात हालेर चले मन पर्दैन मलाई।
हात हाल्यो नि के भयो त? मलाई केही फिलिङ्स नै आएको छैन।
मैले भन्दैछु मसँग हात
मार्साब
हालेर चल्ने होइन मसँग।
ल त,
तैँले यो के गरे, के गरे यो भर्खरै?
हात हाले मन पर्दैन भनेको छ, त्यही भएर खुट्टा हाल्दै।
होइन, यो मान्छेले मलाई के सोचेको छ? यो मान्छेले मलाई अलि इज्जत गरिरहेको छैन है, मलाई रिस उठिरहेको छ। म भन्दा आधी घन्टा अगाडि आएर बक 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 गरिस् न होइन बाउ। अब तँ जा, उहाँ दाइभन्दा पछाडि गएर बस्छ जा।
अब
यहाँ के भन्नुपर्छ के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ, त गइहाल्छ गइहाल।
ले रिसाएको,
रिसाउँदैन मान्छे, इज्जत दिलो मान्छेले जे पाइदियो भनेपछि रिसाउँदैन।
हे मेरो हजुरबा नरिसाउनु न।
के अरे हजुरबा अरे?
हजुरबा
होइन, यो मान्छेको हजुरबा जस्तो देखिन्छु म, देखिन्छु कतैबाट हेर्दा। कसलाई हजुरबा भने, कसलाई हजुरबा भने?
काका काका
तँलाई आँखा अहिले बङ्गरा सङ्गरा झारिदिन्छु। अनि काका अरे, तेरो काका हो म, तेरो काका हो।
ल ल ल, मार्साबै भएन, मार्साब। अह
ओ मार्साब, ल मार्साब कति वर्षको मार्साब ल भन्छ?
ल ल ल, छोडिदिउँ, चित्त दुखाइरहेछ। 20-25 वर्षको मार्साब ल जा,
ए 20-25 वर्षको ह्यान्डसम मास्टर होइन? ए बहिनी, ह्यान्डसम भन्ने बित्तिकै त्यहाँबाट आँखा झ्याप्प नझिम्काउँछ। ए होइन होइन रहेछ नि त, तँलाई झिम्काउनु त त्यस्तै हो।
मलाई झिम्काएको
ल ल ल, मैले बिर्सिरहेको छु, यो मान्छेलाई राम्रोसँग बोलिरहेको छु। भयो होइन, बोलिस् होइन?
मार्साब
मास्टर सबैलाई थाहा छ नि मास्टर भनेर।
अगाडि आएर डह्रो भएर हिँड्छ मार्साबले।
यो मान्छे मास्टर जस्तो देखिन्छ। तपाईँहरू एकदम भन्नुहोस् है, फ्याक्ट भन्नुहोस्, यो मान्छेले अहिलेसम्म टिभीमा गएर पढा देख्नु भएको छ छैन? तपाईँहरूलाई त्यो मात्रै थाहा छ, त्योभन्दा अर्को गोप्य कुरो मलाई थाहा छ, भनिदिउ भनिदिउ। मैले सुने अनुसार यो मान्छे एसएलसीमा 4 पल्ट फेल भए।
के अरे मास्टर जस्तो मान्छेलाई के भनिसक्यो? कतिचोटि अरे?
4 पल्ट फेल,
फेरि भन्, फेरि भन्, कतिचोटि? फेरि भन्, फेरि भन्,
3 पल्ट, 3 पल्ट, 2 पल्ट, एकपल्ट, एकपल्ट।
फेरि भन् त। 5 चोटि हो। मलाई यो घटाएको मन पर्दैन के फेरि।
ए हो र कुप्रा जीवाउ
फेरि कुप्रा जुवा भनौ
घटाएको मन पर्दैन भन्थ्यो नि त, त्यही भएर हजुरबालाई बोलाएर कुप्रा जीवाउ भनिदिएको।
भयो होइन, उडाइ छैन, उडाइ छैन, मजाले उडाइ छैन। भयो बाबु, अब चाहिँ त धेरै बकबक गरिस्, अब जा, हो यताबाट जा। अनि के हो, पुलिस दाइसँग कुरा गरेर मलाई कुट्न लाग्यो क्या अहिले? हेर बाबु, डराउँदिनँ म, मैले गल्ती गरेको छैन, के खान डराउनु म?
नबोल्नुहोस् ल, मेरो घरबाट काठमाडौँबाट चाहिँ श्रीमतीको फोन
अनि यस्तालाई पनि छोडिदिन्छन् मान्छेले।
कसलाई दिन्छ?
गइसक्यो, फोन छिटो उठा।
एकछिन ल, तपाईँहरू कोही नबोल्नु है, फेरि मेरो के समस्या छ भने सम्पूर्ण केटाहरूको जस्तै फोनमा केटीको आवाज सुन्नु साथ पहिले ककडा कुक्रा के भइहाल्छु म। एकछिन ल। हेलो,
के गर्छ यसले?
कार्यक्रममै छु, तिमी के गरिरहेको नि?
मस क्या
अनि खाजा खायो? खाउन।
होइन, यो मान्छेलाई चुर्न परेको छ क्या हो? मुखै उफ्रिएछ
यो मान्छे मास्टर भनेर भेटरी डक्टर त ठ्याक्कै थाहा पाएको थियो।
भनेपछि चोर्न परेको रहेछ।
डिस्टर्ब नै हान्नु न मार्छ म्याच। भोलि आयो हजुरको के हो? के खाएको? मकै भुटेर मोमो खाऊ न। ठिक छ। कति राम्रो कुरै नगर, 15,000 मान्छे कति।
गर्न आउँदैन, 12,500 मान्छेलाई 15,000 भन्छ।
ठिक छ।
होइन के भयो?
तेरो बाउ
होइन के भयो?
म चाहिँ सिक्यो त
होइन के भयो?
साला माइत फर्केर जा, फोन राख।
होइन सुरुमा त उफर र पाफर एकदम मस्किरहेको थिएँ, एकैचोटि टेन्सन के भयो लास्टमा?
के भन भन्नु न मार साहब, यहाँ कार्यक्रममा आउने बेला बुढीलाई 10-20 हजार रुपियाँ चाहिँ सपिङ गर्न दिएको सबै हराए रे, चोरे रे,
के भयो? ए 30,000 रुपियाँ सपिङ गर्न दिएको बुढीले हराइछिन्।
हराइछ साला,
तेरो स्वास्नी खतम रहेछ, तेरो स्वास्नी खतम
खत्तम यार। यो मेरो स्वास्नीको बारेमा पहिला रामेले नि खत्तम छ है केटा त भन्दै थियो के।
होइन, तेरो र तेरो स्वास्नीको बिचमा फेरि रामेले खतम। यो रामे को हो?
रामे भने चाहिँ मेरो स्वास्नीको भूतपूर्व लोग्ने।
ए भूतपूर्व लोग्ने भनेपछि यसकी स्वास्नी सेकेन्ड ह्यान्ड रहेछ, सबैलाई थाहा भइसक्यो यसकी स्वास्नी सेकेन्ड ह्यान्ड।
सेकेन्ड ह्यान्ड होइन,
अर्काकी स्वास्नी ल्याएपछि सेकेन्ड ह्यान्ड हुँदैन त, तेरी स्वास्नी सेकेन्ड ह्यान्ड हो।
सेकेन्ड ह्यान्ड होइन,
ठोकुवाको साथ भनिदिन्छु, तेरी स्वास्नी सेकेन्ड ह्यान्ड हो।
सेकेन्ड ह्यान्ड होइन।
अनि के हो त?
रामेले पनि अर्का स्वास्नीले अब थर्ड ह्यान्ड हो।
थर्ड ह्यान्ड स्वास्नी कति हाँस्नु म त। थर्ड ह्यान्ड स्वास्नीको फोटो हेराउने हे प्रभु, मान्छेको घरबार यति साह्रो बिगार्दिन त हुन्छ नि कोही।
ए मेरो स्वास्नी,
अच्छा तेरै स्वास्नी हो?
मेरो स्वास्नी हो, देखाउनै पर्दैन, त्यही हो।
फेरि देखा, तेरै स्वास्नी हो? होइन यो त मेरो भैलाकै स्वास्नी हो त यार। ए पन्छे, ए पन्छे, मैले पनि ड्राइभरकी स्वास्नी ल्याएको भन्नै बाँकी थियो, ढलिसकेछ। ए बाउ ढलिराखोस्, यो ढलिराखोस्, केही छैन। अब अघि नै आएर बकबक गरिरहेको थियो, ढलोस्। अब म तपाईँहरूलाई भन्छु, बल्ल भन्न पाएँ नि त मैले। मलाई राजु मास्टर भन्नुभन्दा पहिला लभ मास्टर भन्थे के, लभ मास्टर भन्थे। पहिलो दिन क्याम्पस जाँदाको क्षण भन्छु, मन पऱ्यो भने वा वा भन्नुहुन्छ है सबैले, मजा आएको छैन है? हुन्छ। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, खै त बाबा? पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो। पहिलो दिन क्याम्पस जाँदा दुई आँखा चार भयो, दोस्रो दिन क्याम्पस जाँदा उनको मेरो प्यार भयो, तेस्रो दिन क्याम्पस जाँदा गोजीवार पार भयो, चौथो दिन क्याम्पस जाँदा अर्कैसित प्यार भयो। अब यस्तो झुर कवितालाई नि यताबाट वा वा भनिदिनु हो, धन्यवाद।
अब म तपाईँहरूलाई अन्टार्क्टिकामा फर्स्ट भएको कविता भन्छु, वा वा भन्नु पर्दैन है त। विपनीमा कहिले आउँदिनौ, सपनीमा मात्रै आउँछौ, हे प्रियको हौ तिमी, फोन कहिले गर्दिनौ, मिसकल मात्रै हानिरहन्छौ, हे मिसकल कुमारी को हौ तिमी?
तेरो बाउ
ए तलभन्दा अग्लो स्टेजबाट लात्ताले हाने तैँले मलाई तल झारे,
यहाँ आएर को हौ तिमीहरू मान्छेलाई बङ्गलाङ्ग लडाएर थाहा भयो होला नि होइन, को हो तिमी?
यहाँबाट हानेर खुट्टा मेरो भाँची अब के हुन्थ्यो?
आएको थिएन
ए तँलाई यहाँ खुट्टा प्लास्टर गर्ने बोलायो हामीलाई यहाँ
कुरा गर्दो रहेछ।
भयो होइन? लात्ताले पनि हानिस्, उडाउनु उडाइस् भाउ, अब चाहिँ जा है पछाडि जा भन्दैछु छु मैले फेरि। अब पछाडि गएर बस्छ त्यहाँ जा,
अलिकति गीत गाएर जान्छ क्या?
फेरि गीत गाउने। ल ल ल ल ल ल ल ल ल गीत ए एकछिन पक, तैँले गीत तेरो स्वर गतिलो छैन भन्ने पनि मलाई थाहा छ। हेर बाउ, अब सबैभन्दा राम्रो त पछाडि गएर बसिहाल, म यहाँ अलिकति कुरा बाँकी छ, तँ जा त, तँ ग यताबाट जा, वहाँ गएर बसेँ भन्दैछु मैले, फेरि गएर बसेँ भन्दैछु,
अलिकति कुरा बाँकी थियो।
भन्दैछु वहाँ गएर बस, मलाई रिस उठ्यो भने अलिक टेन्सन हुन्छ यहाँ फेरि। अब म तपाईँहरूलाई मेरो हजुरबा र हजुरआमाको लभ स्टोरी भन्छु, हेर्नुहोस् है। अब मेरो
हेलो मार्शल, अलिकति
त गएको छैनस्,
गएको हो त त्यहाँबाट यहाँसम्म आइसक्यो।
मैले यसलाई यहाँबाट त्यहाँ जा भने हो, यहाँबाट गएर वहाँ गएर बस भने यता यता पर्दैन, यता यता ए यताबाट जा है भनिदिएको छु, फेरि यहाँ फर्केर नआइज।
थोरै कुरा यताबाट जाने। ल ल ल ठिक छ, ठिक छ, यताबाट जाने।
पछाडि सुन्नुहोस् है, मेरो हजुरबा र हजुरआमाको लभ कहानी। अब मेरो हजुरबा बिहे गर्नुभन्दा पहिला एकदम ह्यान्डसम म जस्तै
हेलो मार्शल, अलिकति
त अझै गएको छैनस्।
गएको हो त उताबाट गएर यता आएको।
अरे शिव, यताबाट गरे यताबाट गरे यहीँ आइज नभने नआइज भने मैले यहाँ आइज, यहाँ आइज, यहाँ बस, यहाँ बस, यहाँ बस, मलाई लाटो रिस उठ्यो भने फेरि धुर्मुसले हानिदिन्छु मैले।
थोरै कुरा थियो नि त भन्नलाई। अचम्म छ यार, भन्नै दिँदैन यार।
अब चल्ने होइन भन्दैछु मैले, चल्ने होइन मैले भन्दैछु।
त्यो त कुरा थियो भनिरहेको छु यार।
मेरो हजुरबा हेर्नुहोस् है, अब मेरो हजुरबा ऊ बेलामा लड
टाढा छैनौ जस्तो लाग्छ,
मैले तँलाई नचल भने होइन,
म चलेकै छैन।
डिस्टर्ब पनि नगर भने के कस्तो तँ यता आइज, यता आइज। अब चाहिँ अति भयो, अब चाहिँ जाए भन्दैछु मैले, धेरै डिस्टर्ब नगर मलाई। मेरो हजुरबा हेर्नुहोस् भन्नै दिँदैन,
मार्शल
के भयो फेरि?
जाम भनेको त्यहाँ त उ त्यो के भन्छ भर्याङै रहन्छ।
तेरो टाउको भरे यहाँ छ त जान त अनि कस्तो हे भगवान्, कसैले सम्झाइदिनु न यसलाई। हे मैले अहिले बङ्गाएर बराएर झारिदिन्छु तेरो अहिले।
छोडिदिनु, एउटा मेरो फोन आइसक्यो, नकराउनु।
फेरि फोन आयो,
अब चाहिँ बोल्न मिल्दैन है, मेरो श्रीमतीको होइन, अब चाहिँ मेरो माछा सङ्घको अध्यक्षको पनि महाअध्यक्षको फोन आइरहेको छ, मेरो गुरुको फोन, सरको फोन, नबोल्नु है कोही।
ल उठाइहाल्छु ल।
हजुर सर नमस्ते। बागलुङमा कति रमाइलो, कुरै नगर्नुहोस्, कति कति हो मान्छे। तपाईँलाई कसरी थाहा हो त त्यत्रो बेसी मान्छे छ भनेर? है यही मेलामा आउनु भएको छ तपाईँ? कहाँनिर? पछाडि? म देख्दिनँ त। मार्साब हो, मार्साब। ए मार्साबलाई यसरी हात उठाउन लाउने, हेलो सर भनेर। हुन्छ हुन्छ, हात छडाइदिइहाल्नुहुन्छ नि तपाईँको लागि। ल ल हस् सर हस्, मेरो सर आउनु भएको छ, मार्साबलाई हेलो भन्न परेन।
लागिरहेछ लागिरहेछ तेरो सरको लागि मैले हात छोडाउने, हात बाँधिसकेँ मैले, सुनिसकेँ, हात उठाउँदैन भाउ त।
अच्छा मेरो जागिरको कुरो छ मार्साब यार,
अह तेरो जागिर, तैँले जागिर खाएर मलाई अहिलेसम्म एक पैसा दिएको छस्? यहाँ कति दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, बुढा बा आमालाई कति जागिर खान्छन्, बिरामी हुँदा पैसा दिँदैन, तैँले दिएको छस्? म उठाउँदिनँ तेरो सरको लागि, म के खान उठाउने पैसा?
एकपल्ट भनिदिनु न मेरो जागिर जाला तपाईँको हेलो सर भनेर हात उठाउँदा यो मान्छेको के जान्छ यार।
अह अह
मार्साब फुटेको फुटेको
मैले भने तैँले मान्थिस्? पर्दैन भाउ, ढोग्नु पर्दैन, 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 उठाउँदिनँ,
नउठाउने हात, ठिक छ। यता आउनुहोस् न, एउटा अर्को कुरा छ।
हात उठाउँदिनँ, आउँछ यहाँ। ल ल ल भन, ल
ल तपाईँलाई अलि अगाडि 2 वर्ष अगाडि वैशाख 12 मा भूकम्प आएको थाहा छ?
सबैलाई थाहा छ, सबैलाई थाहा छ।
हो, त्यो वैशाख 12 को भूकम्पले चाहिँ नि, भूकम्पमा परेर अमेरिकी वैज्ञानिकहरूले पत्ता लगाएको होइन, आकाशको सूर्य त अहिले आकाशमा होइन पातालमा झरिरहेको छ अरे, उहाँ तल आकाशको सूर्य, उहाँ तल
मास्टर जस्तो मान्छेलाई तैँले पङ्गु बनाउने, सूर्य तल मास्टर जस्तो मान्छेलाई पङ्गु बनाउने यसले आकाशको सूर्य कहीँ पातालमा हुन्छ?
सूर्य तल कहाँ हुन्छ त?
आकाशको सूर्य त जहिले
दिमाग भएपछि माटर भएर के गर्नु चिप्ल्यो। हामी त टेक्निक भएको मान्छे हो नि त। सर मेरो जागिर पक्का भयो।
भयो होइन?
सर भनेको एकजना उता एकजना सोल्टीले पो यस्तो दिइरहेछ।
भयो होइन?
हजुर।
मलाई उडाइ अझै पनि उडाइ गरिस होइन। अब चाहिँ भयो, अब धेरै भइसक्यो, अब चाहिँ जाए फेरि भन्दैछु मैले, धेरै भइसक्यो।
अलिकति मैले गाउन पनि पाइनँ। हेर्नु न आमा, मलाई थाहा छ तपाईँहरूको घरमा चाहिँ भैँसी दुहुनु छ, कुखुरा बाख्रा गर्नु छ, मलाई थाहा छ क्या। तर मलाई नाच्न मन लाग्छ, गाउनै दिएन, अब नाचेर जान्छु नि त उसो नि। एउटा गीत बजाइदिनुहोस् त।
फेरि नाच्ने, फेरि नाच्ने।
अँ, एउटा गीत बजाइदिनुहोस् त, नाच्छु।